नमस्कार यहाँ सम्पूर्णलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आशा गर्दछु सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ र इडिबी 2025 को नतिजा पनि प्रकाशित भइसकेको छ र नेपालबाट जति पनि इडिबी 2025 को विजेताहरू हुनुभएको छ यहाँ सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु। र अब डिबी परिसके पछाडि फर्दर प्रोसेस के गर्ने त भन्ने विषयमा आजको मेरो यो भिडियो रहेको छ। पक्कै पनि तपाईले भिडियोको टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। र आज र डिबी परिसके पछाडि सबैभन्दा पहिला चाहिँ तपाईले गर्नुपर्ने काम के हुन्छ भन्दाखेरि आफ्नो डकुमेन्टहरू कलेक्ट गर्नु पर्यो हैन। तपाईको पासपोर्ट भयो, बर्थ सर्टिफिकेट भयो, त्यसपछि तपाई म्यारिड हुनुहुन्छ भने म्यारिज सर्टिफिकेट, यदि डिभोर्स हुनुहुन्छ भने डिभोर्सको सर्टिफिकेट पनि चाहिन्छ, पुलिस क्लियरेन्स सर्टिफिकेट, यी सम्पूर्ण चिजहरू तपाईले कलेक्ट गरेर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि ढिला नगरिकन DS-260 form भनेर हुन्छ, DS-260 form चाहिँ फिलअप गरिहाल्नु पर्यो है त, ढिला नगरिकन। मैले किन ढिला नगरिकन भनिराखेको छु भने तपाईले जति चाँडो DS-260 form भर्नुहुन्छ त्यति नै चाँडो चाहिँ तपाईलाई चाहिँ इन्टरभ्यूको सेड्युल डेट आउन सक्छ है। त्यस कारणले चाहिँ ढिला नगरिकन पहिलो काम चाहिँ तपाईले गएर DS-260 form चाहिँ भरिहाल्नु पर्यो है त। अब DS-260 form भरिसके पछाडि तपाईले केही समय कुर्न पर्ने हुन्छ र केही समय पछाडि केसीसीबाट तपाईलाई एउटा फर्दर डकुमेन्ट रिक्वायरमेन्ट भनेर इमेल आउँछ र त्यो इमेल चाहिँ म यति बेला तपाईलाई चाहिँ मेरो स्क्रिन सेयर गरेर पनि देखाउनेछु र त्यो इमेलमा चाहिँ तपाईलाई चाहिँ फर्दर डकुमेन्टहरू चाहिँ रिक्वायर्ड गर्छ, उनीहरूले माग्छ, यो यो डकुमेन्ट पठाऊ भनेर चाहिँ उनीहरूले माग्छ। त्यसमा चाहिँ तपाईको police clearance certificate, marriage certificate, birth certificate, passport, यी सम्पूर्ण चिजहरू पर्नेछ। अब ढिला नगरिकन मेरो कम्प्युटरको स्क्रिनतिर लैजान चाहन्छु तपाईहरूलाई है त। र तपाईले यति बेला स्क्रिनमा देखिरहनु भएको छ मेरो यो चाहिँ स्पेसली मेरो डिबी परेको चाहिँ जुन चाहिँ इमेल आएको थियो केसीसीबाट, तपाईले यहाँ टपमा देख्न सक्नुहुन्छ हैन, केसीसी मार्फत आएको छ यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ फर्दर कङ्ग्रेचुलेसन फेरि पनि भन्छ हैन, फेरि खुसीको कुरा, फेरि एकचोटि फेरि खुसी भइन्छ हैन। त्यस पछाडि तल जानुहुन्छ भने यहाँ चाहिँ फर्दर रिक्वायर्ड डकुमेन्ट भनेर चाहिँ यहाँनिर हेर्नुहोस् त, रिक्वायर्ड डकुमेन्ट भनेर दिएको छ तपाईँलाई है। अब यहाँनिर चाहिँ एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यदि तपाईँ फ्यामिली भर्नुभएको छ, बच्चा बच्ची पनि छ भने इच इन्डिभिजुअलको है, जस्तै यहाँ भनिराखेको छ you and each family members immigrating with you रे हैन, भनेपछि तपाईँसँग युएस जान लाग्नुभएको या डिबी परिसके पछाडि हुनुभएको उहाँहरू सम्पूर्णको डकुमेन्ट चाहिँ तपाईँले पठाउनु पर्यो, न कि तपाईँको मात्र। जस्तै त्यो डकुमेन्टहरू के के हुनसक्छ त भन्दाखेरि नम्बर वानमा चाहिँ पासपोर्ट छ, दुईमा बर्थ सर्टिफिकेट छ, म्यारिज सर्टिफिकेट छ यदि तपाईँ म्यारिड हुनुहुन्छ भने, यदि सिङ्गल हुनुहुन्छ भने परेन, म्यारिज टर्मिनेसन डकुमेन्टेसन हैन, जसलाई चाहिँ हामीले डिभोर्स पनि भन्छौँ, त्यो चिज पनि चाहियो। त्यसपछि मिलिट्री रेकर्ड, यदि तपाईँले कुनै बेला आफ्नै देशमा मिलिट्रीमा सर्भिस गर्नुभएको छ भने त्यसको रेकर्ड पनि चाहियो। त्यसपछि पुलिस सर्टिफिकेट चाहियो है। यी चार पाँचवटा चिजहरू, कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा चिजहरू। र फर्दर तपाईँको चाहिँ यो बाहेकको चाहिँ यति बेला चाहिँ तपाईँको एकाडेमिक सर्टिफिकेटहरू केही पनि चाहिँदैन है, यति बेला चाहिँ केही पनि चाहिँदैन। त्यस कारणले यी डकुमेन्टहरू तपाईँले रेडी पारेर राख्नुभयो भने फ्याट्टै तपाईँको यो इमेल आउने बित्तिकै तपाईँले केसीसीलाई पठाउनु सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको प्रोसेस चाहिँ चाँडोभन्दा चाँडो अगाडि बढ्छ है। अब तपाईँले केसीसीको यो मेल आइसक्यो तर तपाईँको म्यारेज सर्टिफिकेट बनाउनु भएकै छैन, यदि डिभोर्स थियो, डिभोर्स तपाईँ हुनुहुन्छ भने, डिभोर्सी हुनुहुन्छ भने डिभोर्सको सर्टिफिकेटै बनाउनु भएको छैन भने चाहिँ अब डिभोर्स बनाउन त्यो डिभोर्सको सर्टिफिकेट बनाउनुतिर लाग्नु पऱ्यो भनेपछि त्यहाँ टाइम कन्ज्युम हुनुपर्छ। मैले त्यही भएर अघि पनि मैले के भने भने यी चिजहरू पनि चाहिँ तपाईँले अब परिसके पछाडि यी चिजहरू चाहिँ रेडी बनाएर राख्नु, जसले गर्दाखेरि चाहिँ तपाईँको फर्दर प्रोसेसमा चाहिँ स्मुथनेस आओस् कि होइन। फ्याट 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 भयो भने पनि त्यो कारणले गर्दाखेरि चाँडो तपाईँको इन्टरभ्यू सेड्युल हुन्छ है। र यो आउँछ तपाईँलाई, यो सबमिट गरिसके पछाडि यो चाहिँ केसीसीले तपाईँलाई फर्दर डकुमेन्ट दिनुहोस् मलाई भनेर पठाएको छ र यो तपाईँले पठाइसके पछाडि तपाईँलाई बल्ल इन्टरभ्यूको सेड्युल अर्थात् हामीले सेकेन्ड लेटर भन्ने गर्छौँ होइन, सेकेन्ड लेटर आउने गर्छ। र सेकेन्ड लेटरमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको एम्बेसी कहाँ हो होइन, डेट टाइम इन्टरभ्यूको सबै तोकेर आउँछ, जसलाई चाहिँ हामीले सेकेन्ड लेटर भन्छौँ है। र फेरि पनि शुभकामना दिन चाहन्छु जति पनि इडिबी 2025 को विजेता हुनुहुन्थ्यो नेपालबाट, फेरि पनि हार्दिक बधाई। र यी डकुमेन्टहरू तपाईँले रेडी बनाएर राख्नुहोस् जति पनि साथीहरूलाई परेको छ, र तपाईँको फर्दर प्रोसेसमा चाहिँ एकदमै फास्ट अगाडि बढोस् है त। भिडियो अन्तिम समय हेरिदिनु भयो, यहाँ सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु फेरि पनि। र यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानललाई ग्रो हुनलाई चाहिँ अलिकति भए नि मद्दत गरिदिनु होला। Thank you so much one more time.